बालेन शाह एउटा विकल्प बने, त्यसपछि हर्क साम्पाङहरू विकल्प बने, रासोपा विकल्प बने। अब जनताले विकल्प त खोज्छ नि तपाईँहरूको, होइन?
होइन, मैले माने एकदमै तपाईँको कुरा भएन, एकदम नै सचेत।
यस्तै असन्तुष्टि रहिराख्यो भने तपाईँहरूले आफ्नो रिजल्ट पर्फर्मेन्स दिन सक्नु भएन भने त्योप्रति सचेत हुनुहुन्छ कि हुनुहुन्न?
तपाईँले भनेको कुरालाई शिरोधार्य गर्दै, तपाईँले रामबाणै भन्नुभयो भन्ने कुरालाई शिरोधार्य गर्दै व्यवस्थाको विकल्प खोजेका छैन जनताले। त लिडरसिपको त आफ्नो जनमतबाट छान्ने नेताको विकल्प खोज्ने राइट त जनतालाई छ नि त।
हामीलाई चिन्ता यही हो, देशमा व्यवस्था परिवर्तन गर्नको लागि यत्रो भूमिका खेलेका दलहरू कतै डुब्दै त छैनन्, कतै आफ्नो अस्तित्व नामेट पार्दै त छैनन् भन्ने हामीलाई चिन्ता लागिरहेको छ।
त्यसैले त हामीले जनतालाई सर्वोपरि छ, जनता निर्णायक हो, जनता अपरिहार्य हो भनेर भनेकै त्यही हो। होइन, दलहरूले त्यो गर्दैछन् भने दलहरूले आफूलाई समीक्षा गर्नु पर्यो। दलहरू कहाँनिर हामी चुक्यौँ, हाम्रो कमिटमेन्ट के थियो। मैले त त्यति धेरै कुरा गर्दै गर्दिनँ। ठुलो कुरा तपाईँले अहिलेको संविधानमा, संविधानको मौलिक हकमा तपाईँले जे कुरा लेख्नु भएको छ नि त्यो कार्यान्वयन गरेर हेर्नुहोस् न। जस्तो उदाहरणको लागि मैले एक दुईवटा एपिसोड उठाएँ, राइट टु एजुकेसनको कुरा, राइट टु हेल्थको कुरा, राइट टु सेल्टरको कुरा, राइट टु फुडको कुरा, अरू धेरै ठुल्ठुलो कुरा पनि गरेर हुन्छ।